लामो समयदेखि स्कुल बन्द हुँदा तपाईंका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईंलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Namaste. Welcome to Creative Smart Pathshala.
Namaste and good afternoon all of you. यहाँहरूलाई कस्तो छ? यहाँहरू सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने म 123 मिस पनि धेरै सन्चै छु, हैन? अनि अब म यहाँनिर एलकेजीमा म्याथ्स पढाउन आएको नि, थाहा छ है? अब लास्ट टाइम हामीले के के पढ्यौँ भनेर भन्नुपर्दाखेरि यहाँहरूलाई सबैलाई थाहा छ है। अब लास्ट टाइम हामीले सिम्पल एडिसनहरू गरेका थियौँ कि कसो गरेका थियौँ है। ल, अब एकैचोटि पढाइ सुरु गर्ने हो भने साथीहरू भर्खर भर्खर आउँदै हुनुहुन्छ होला, उहाँहरूलाई पनि कुर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँहरूसँग एकछिन एउटा गफ गर्छु ल। ल हेर्नुहोस् त, आज मैले यहाँ यस्तो यस्तो चिजहरू लिएर आएको छु। यहाँबाट हामी धेरै रमाइलो कामहरू गर्न सक्छौँ। अनि यी आज त ड्रइङ स्रोइङ के के हो के के हो, अनि यी यस्तो डल्ला डल्ली सबै छ। आज के पढ्ने होला भनेर गेस गर्दै गर्नुहोस् है। फेरि काउन्टिङ भनेर, काउन्टिङ त जहिले काउन्टिङै हो नि, होइन? तर अलि डिफ्रेन्ट तरिकाबाट। हस्, ल, साथीहरूलाई कुर्नुभन्दा अगाडि फेरि यो म्याम त कति त्यही गीत गाउने रहेछ भनेर मलाई नभन्नुहोस्, तर हामी एउटा गाना सिक्ने। हस्, ल। 10वटा चराहरू खाँदै थिए जौ, 10वटा चराहरू खाँदै थिए जौ, एकवटा उडी गयो बाँकी रह्यो नौ, एकवटा उडी गयो बाँकी रह्यो नौ, नौवटा चराहरू काट्दै थिए काठ, नौवटा चराहरू काट्दै थिए काठ, एकवटा उडी गयो बाँकी रह्यो आठ, एकवटा उडी गयो बाँकी रह्यो आठ, आठवटा चराहरू के गर्दै थिए भन्नुहोस् त? आठवटा चराहरू खाँदै थिए भात, आठवटा, ला बिग्रियो, आठवटा चराहरू खाँदै थिए भात, एकवटा उडी गयो बाँकी रह्यो सात, एकवटा उडी गयो बाँकी रह्यो सात, सातवटा चराहरू पढ्दै थिए छ, सातवटा चराहरू पढ्दै थिए छ, एकवटा उडी गयो बाँकी रह्यो छ, एकवटा उडी गयो बाँकी रह्यो छ, छवटा चराहरू गर्दै थिए नाच, छवटा चराहरू गर्दै थिए नाच, एकवटा उडी गयो बाँकी रह्यो पाँच, एकवटा उडी गयो बाँकी रह्यो पाँच, पाँचवटा चराहरू लाउँदै थिए बार, पाँचवटा चराहरू लाउँदै थिए बार, एकवटा उडी गयो बाँकी रह्यो चार, एकवटा उडी गयो बाँकी रह्यो चार, चारवटा चराहरू बजाउँदै थिए वीण। अनि के हुन्छ भन्नुहोस् त? चारवटा चराहरू बजाउँदै थिए वीण, तीनवटा, एउटा चरा उडी गयो बाँकी रह्यो तीन, एउटा चरा उडी गयो, बाँकी रह्यो 3। अनि त्यसपछि भन्नुहोस् त, तीनवटा चराहरू गर्दै थिए बुई, तीनवटा चराहरू बोक्दै थिए बुई, एकवटा उडी गयो, बाँकी रह्यो 2, एकवटा उडी गयो, बाँकी रह्यो 2, दुईवटा चराहरू चढ्दै थिए लेक, दुईवटा चराहरू चढ्दै थिए लेक, एकवटा उडी गयो, बाँकी रह्यो 1, एकवटा उडी गयो, बाँकी रह्यो 1, 1। अनि त्यसपछि के हो थाहा छ? भन्नुहोस् त। अनि त्यो एउटा चरा पनि बन्दै थियो हिरो, त्यो एउटा चरा पनि बन्दै थियो हिरो, त्यो पनि उडी गयो, बाँकी रह्यो 0, त्यो पनि उडी गयो, बाँकी रह्यो 0। कस्तो रमाइलो है। ल, सबै साथीहरू भेला हुनुभयो होला। अब हामी पढाइतिर खुरुखुरु लागौँ है। फेरि पढ्ने भनेर धेरै समय पढ्ने होइन, अलिअलि पढ्ने फेरि गाउने, अलिअलि पढ्ने फेरि नाच्ने, अलिअलि पढ्ने फेरि खेल्ने। हस्। अनि यहाँहरूले पानी खानुहुन्छ कि हुन्न? पानी चाहिँ गर्मीमा एकदमै टन्नै खानुपर्छ है। ल, मैले खाए जसरी खाइहाल्नुहोस् त पानी। पानी खाने मान्छे हेल्दी हुन्छ नि। ल, अनि अर्को कुरा भनेको आज हामी के पढ्छौँ भने सबैभन्दा पहिला सबजनाले 1 देखि 20 सम्म नन स्टप छिटो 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 भन्नुहोस् त। ल, म सुन्छु। कसरी भन्नुहुँदो रहेछ? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। गुड। 1 देखि 20 सम्म चढ्दै गयौँ है। अब रिभर्स काउन्टिङ, म जहिले रिभर्स काउन्टिङ किन गर्छु थाहा छ? ब्रेनको एकदमै राम्रो एक्सर्साइज गर्नको लागि। हामीले जति रिभर्स काउन्टिङ गर्यो हाम्रो ब्रेनको मेमोरी पावर, मेमोराइजेसन पावर चाहिँ एकदम इन्क्रिज हुन जान्छ। त्यही भएर म जहिले पनि के गर्छु थाहा छ? 100बाट 0, एबिसिडीको पनि उल्टो पढ्छु नि म, जेडबाट क ख ग घ ज्ञाबाट पनि पढ्छु नि, किनभने ब्रेनको एकदमै राम्रो एक्सर्साइज हुन्छ। त्यही भएर 100, 99, 98, 97, 96, 95, 94, 93, 92, 91, 90 गरेर छिटो छिटो भन्छु नि। त्यस्तै गरेर यहाँहरूलाई पनि 20बाट 0सम्म गर्नुहोस् त भनेर भनेको। ल गर्नुहोस् त। गुड, प्रयास राम्रो छ, very good. Well done, well done. I am watching you all. Don't worry है, म अब्जर्भ गरिरहेको छु। स्याबास। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। है, आयो नि है 20देखि तलसम्म त, स्याबास। अब त्यस्तो हो भने यहाँहरूले मलाई एकछिन भनिदिनुहोस् त, 10को स्पेलिङ भनिदिनुहोस् त। 10को कसलाई कसलाई आउँदो रहेछ 10को? के यसको स्पेलिङ? 5 5 10। ठिक ठिक। ल भन्नुहोस् त। टी, म सुनिरहेको छु, तपाईँले जे जे भन्छु म त्यही गर्ने हो। ई अनि एन, स्याबास। TEN 10। Wow, सबजनालाई आयो। Thank you clap, thank you clap. अब त्यस्तै गरेर can you tell me spelling of 7? 7को भन्नुहोस् त स्पेलिङ। स्याबास। भनौँ म, may I tell? Okay, S E V E N 7। Wow. अब त्यस्तै गरी मलाई भन्नु पर्यो स्पेलिङ 0। वाउ, स्याबास। भन्ने जति सबजनालाई स्याबासी क्ल्याप, स्याबास भनौँ है। ल मिल्यो, मिल्यो कि मिलेन फेरि म पनि भन्छु नि त। हस्, G E R O zero. म्यामले त रङ भन्नुभयो जी होइन। हामीहरूले चाहिँ प्राय जेट भनेर भन्छौँ नि त, होइन? जेब्रा भन्छ, होइन, खासमा जिब्रा भन्छ है। जी, तर जी होइन नि त, जी होइन नि त, जी जी जिब्रा, जी जी जेरो। त्यही भएर Z E G G E R O zero zero. क्या च्वाक छ भाइ भनेर भने नि त। हस्, ल, अब त्यस्तो हो भने अब मलाई भन्नुहोस् त, स्पेलिङ अफ 8। मैले आज टेस्ट लिएको, टेस्ट लिएको, टेस्ट लिएको। यसरी जति जति हामीले टेस्ट लिन्छौँ नानीहरूको, अब पढाइसकेको कुराहरूलाई फेरि हामीले उनीहरूको ब्रेन स्ट्रम गर्छौँ, त्यसपछि उनीहरूमा झन् त्यो सिकाइ प्रणाली चाहिँ दिगो हुन जान्छ कि यो दिमागमा चाहिँ लाइफ लङको लागि रिटेन हुन जान्छ, एकदम सस्टेनेबल लर्निङ भएको हुन्छ कि उनीहरूको चाहिँ है, दिगो सिकाइ हुन्छ कि त्यो चाहिँ। त्यही भएर सोधेको, यहाँहरूले झर्को नमान्नुहोस् है। ल, 8को भनिहाल्नुहोस् न। E I G H T 8। Wow, 10 9 8 7 6 5 4 3 2 1 0। Wow, यो पनि आयो। अब आयो भने मलाई भन्नुहोस् त, अस्ति हामीले एडिसन कसरी गरेका थियौँ रे? स्याबास। हो, मिल्यो नि त। बिग नम्बरलाई चाहिँ कहाँ राख्ने? माइन्डमा राख्ने। स्मल नम्बरलाई कहाँ राख्ने? स्मल नम्बरलाई फिङ्गरमा राख्ने। स्याबास। त्यस्तो हो भने म यहाँहरूलाई भन्छु, तर यहाँहरू you have to do है त, क्विक क्विक ल त, फास्ट। अस्तिको भन्दा त धेरै आइसक्यो नि है। मामा बाबाले तपाईँहरूलाई कति प्र्याक्टिस गराउनु भयो होला है। ल, अब हेर्नुहोस् त व्हाइट बोर्डमा। अब मैले भन्दै जान्छु, यहाँहरूले टक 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 गर्दै जानुहोला। कहाँ गयो होला? ल ठिक छ, भए पनि नभए पनि। 7 plus 8। 7 plus 8, यसमा भन्नुहोस् मलाई, which is the biggest number? Which is the biggest number? 8 चाहिँ बिगेस्ट नम्बर हो भने कहाँ राख्नु पर्यो? गुड, दिमागमा राख्नु पर्यो है। 8लाई दिमागमा। अनि which one is the smallest one? 7। Good. 7लाई कहाँ राख्नु पर्यो भन्नुहोस्? फिङ्गरमा। ल, 8 पछि के आउँछ अरे? कहाँ छुनु पर्यो त्यसपछि? कहाँ छुने? कहाँ छुने? आँखामा, नाकमा, कहाँ छुने? यस, मिल्यो, गालामा। 7 8 पछि 9 10 11 12 13 14 15। करेक्ट एन्सर के हुने रहेछ? 15। स्याबास। 1 2, स्याबास स्याबास। 1 2, स्याबास स्याबास। ल, अब ठिक त्यस्तै गरेर 6 प्लस 8, छिटो भन्नुहोस्। फेरि त्यो फ्ल्याट यति 15 16 भन्ने होइन, पुरा हातमा दिमागमा प्र्याक्टिकल गर्नु पर्यो नि, के कसो? ल, 8 is the big number, दिमागमा राख्ने। अनि 6 चाहिँ कहाँ राख्ने? फिङ्गर्समा। अनि काउन्ट गर्ने, 8 पछि 9 10 11 12 13 14। करेक्ट। 1 4 14। यस, यहाँहरूलाई त क्या आएको बाबा, कस्तो आएको। ल, अब त्यस्तो हो भने लास्ट है त, 0 plus 3, 0 plus 3 कति हुन्छ? बिग नम्बर कुन हो? 3। कहाँ राख्ने? दिमागमा। स्मल नम्बर कुन हो? 0। कहाँ राख्ने? फिङ्गरमा।
अब भन्नुहोस् त, जेरोको के हुन्छ? जेरो। अब बाँकी रह्यो के दिमागमा? दिमागमा के? 3। 3 पछि जेरोको काउन्ट हुन्छ? हुँदैन। 3 पछि जेरो एड गर्न मिल्छ? मिल्दैन। त्यही भएर 0 plus 3 equals to 3 भएको। बुझ्नुभयो? ल ल, बुझ्नुभयो भने यहाँहरूलाई thank you clap, thank you clap. तपाईँहरूलाई थाहा छ, एउटा साथी जङ्गलमा रोई रोई बसेछ, उठ न साथी उठ न, आफ्नो आँसु पुछ न, चन्द्रमालाई हेर न, चारैतिर घुम न, आफ्नो मनपर्ने साथीलाई चिन न भन्ने हजुरहरूले यो गाना सुन्नु भएको छ? छैन? ल, फेरि एकचोटि गाउँछु, याद गर्नुहोस् ल। तपाईँहरूको म आमा बाबा दिदी बहिनीहरूलाई त आउँछ। ल फेरि है, उहाँहरूलाई पनि सोध्नुहोस् अनि गर्नुहोस्, अनि म यसको रिजन पनि भन्छु why we should sing भनेर। ल ल, हेर साथी आकाशमा, हो के रहेछ त? एउटा साथी जङ्गलमा रोई रोई बसेछ, उठ न साथी उठ न, आफ्नो आँसु पुछ न, चारैतिर घुम न, अनि आफ्नो मनपर्ने साथीलाई चिन न। किन मैले यो बालगीत चाहिँ बारम्बार पढाउँदै बिच बिचमा गाइरहेको छु भने बच्चाहरूले निरन्तर रूपमा पढ्न सकिरहेको हुँदैन। उनीहरूको कग्नेटिभ स्किल भनेको 10 to 15 मिनट्सलाई मात्र कन्सन्ट्रेसन हार्डली गर्न सक्छ। हामी ठुलो मान्छेहरू त पढ्दाखेरि भन्दै गयो 20 मिनट 25 मिनटपछि केही पनि एन्टरटेनमेन्ट होइन गर्छौँ भने बच्चाहरूलाई पनि त्यस्तै हुन्छ। त्यही भएर मैले यो बालगीतहरू गाएर डिस्ट्र्याक्ट गर्दै फेरि उनीहरूको दिमागमा फेरि सिकाइ गराइरहेको छु। रिटेन गर्नको लागि यस्तो क्रियाकलापहरू बारम्बार दोहोऱ्याइरहेको छु। र अर्को कुरा भनेको बालगीतले नानीहरूको भाषिक सिपको राम्रो विकास गराउँछ। सर छोटोबाट शब्दबाट वाक्य र वाक्यबाट नै लामो लामो वाक्यहरू उनीहरूले भन्न सक्ने एकैचोटि गीतको माध्यमबाट भएर मैले गराइरहेको हो है। फेरि यसको अर्को मतलब होइन। ल, अब त्यस्तो हो भने आज हामी के गरौँ भने, अस्ति हामीले जोड गऱ्यौँ, आज हामी घटाउ गर्छौँ है। घटाउने क्या, अस्ति चाहिँ एडिसनको सिम्बल यस्तो हुन्थ्यो होइन, अब चाहिँ खालि यस्तो। यो चाहिँ ऋण, मान्छेलाई ऋण दिने। हजुरसँग 5 रुपिस छ, 3 रुपियाँ साथीलाई दिनु पर्यो भने कति रुपियाँ बाँकी? फेरि भन्नुहोस्, हजुरसँग 5 रुपिस छ, साथीलाई 3 रुपियाँ दिनु पर्यो भने कति बाँकी? अब हजुरहरूले गर्नुहुन्छ यसरी, 5 रुपिस छ मसँग, 3 रुपियाँ साथीलाई दिने, 1 2 3, 2 रुपिस बाँकी भन्नुभयो होला हो। स्याबास, त्यस्तै गरेर भन्ने हो है। ल, 7 रुपिस बाँकी। ए, हजुरहरूसँग 7 रुपिस छ होइन, तर तपाईँको साथीलाई तपाईँले 4 रुपिस दिनु पर्यो, कति रुपियाँ बाँकी? कति रुपियाँ भन्नुहोस् त? भन्दै गर्नुहोस् है, सोच्दै गर्नुहोस्, फेरि हातबाटै गर्नुहोस् नि। पानी खानु नि फेरि मसँगै। यो मैले तपाईँहरूकै लागि सिकाउनको लागि पानी खानुपर्छ, पानी पनि स्वास्थ्यको लागि राम्रो हो भनेर सिकाउनको लागि पनि म खाइरहेको छु। ल ल, आयो है। 7 रुपिसबाट हामीले साथीलाई 4 रुपिस दिनु पर्यो होइन। 1 रुपिस, 2 रुपिस, 3 रुपिस, 4 रुपिस साथीलाई दियौँ। अब बाँकी रह्यो 1 2 3 रुपिस हो। हो भने अस्ति मैले सिकाएको फर्मुला के थियो रे? एडिसनको लागि बिग नम्बर दिमागमा, स्मल नम्बर फिङ्गर्समा हो। अब यसको पनि फर्मुला छ, म यहाँहरूलाई सिकाउँछु। जस्तो यो हात भाँचिरहनु पर्ने, यति रुपियाँ दियो, 2 रुपियाँ काट्यो, फेरि कपीमा गर्नु पर्यो भने गोलो गोलो अन्डा, अनि त्यो अन्डालाई 5वटा क्रस गर्यो, 7वटामा अब 7वटा सर्कल हुन्छ, 5वटा क्रस गर्यो, अनि फेरि 2 लेख्यो, अनि फेरि स्केलिङ गर्यो, धर्क तान्यो है। त्यस्तो गर्ने कामहरूबाट म मुक्त गराइदिन्छु। हस्, ल एकचोटि मेरो व्हाइट बोर्डमा हेर्नुहोस् त। हेर्नुभयो? सबैजनाले हेर्नुहोस् ल। अब यहाँ आउँछ हजुरको, मेरो व्हाइट बोर्डमा ट्री छ, हेर्नुहोस्, रुख छ। त्यो रुखमा चाहिँ 5 कतिवटा चराहरू छन् हेर्नुहोस् त। How many birds are there? How many birds are there? भन्नुहोस् त, कतिवटा चराहरू छन्? काउन्ट गर्नुहोस्। काउन्ट गर्नुभयो? स्याबास। 5वटा चराहरू चाहिँ रुखमा छ है। उपर हेर त बरपिपलको रुख छ, रुखको डाली डाली चरा बसेछ। उपर हेर त बरपिपलको रुख छ, रुखको डाली डाली चरा बसेछ भने के बुझ्नुभयो? ल, अब त्यस्तै गरेर फेरि सी my रुख, मेरो रुखलाई हेर्नुहोस् त। मेरो रुखमा चाहिँ 5वटा बर्ड्सहरू बसेको थियो अघि, होइन? 5 बर्ड्स के, 5 बर्ड्स काउन्ट गर्नुहोस् त। तर एउटालाई चाहिँ भोक लागेर उड्न थालेछ, हेर्नुहोस्, देख्नुभयो? अब 5वटा बर्ड्समा एउटा बर्ड उडेर गयो भने कतिवटा बर्ड्स बाँकी रहन्छ भन्नुहोस् त? How many left? Count गर्नुभयो? 1, 2, 3, 4। स्याबास, good, thank you, clap, thank you. मिलाउने साथीहरूलाई हो 4 बर्ड्स बाँकी है। एउटालाई चाहिँ हामी बर्ड भन्छौँ, धेरै छ भने 1 bird, 2 birds, 3 birds, 4 birds। हेर्नुहोस् है, भाषाको पनि सँगसँगै विकास भइरहेछ। ट्री भन्ने नयाँ शब्द सिक्यो भने अब त्यो सँगसँगै बर्ड्स भन्ने सिक्यो, बर्ड भन्ने सिक्यो, सिङ्गुलर प्लुरल पनि सँगसँगै पढिरहेछौँ हामीले। यो कुरालाई पनि ध्यान राख्नुहोस्, यसलाई भन्छ इन्ट्रोगेसन मेथड है। ल, अब त्यस्तै गरेर अर्को यहाँहरूले भन्नुहोस्, मेरो रुखमा, सी there tree, त्यहाँनिर चाहिँ 4वटा, 4 बर्ड्स थियो। हेर्नुहोस्, 4 बर्ड्स थियो, तर 3वटा बर्ड्स उडेर गयो, बाँकी कतिवटा बर्ड रहेछ त भन्नुहोस्? कतिवटा? 4वटामा 3वटा टुई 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 उडेर गयो है। ल, एउटा बर्ड बाँकी हो। गुड, कस्तो राम्रो आयो। एउटा गाउँ थियो कुनै दुई, अनि थाहा छैन। ल, त्यही गाउँमा घुम्न गएको हो के उनीहरू। ल, अब त्यस्तै गरेर फेरि अर्को रुखमा, फेरि you can see the tree है। त्यो ट्रीमा चाहिँ 5वटा बर्ड्सहरू पुरा दौडिँदै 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 आउँछ हो। के गर्दै आउँछ त? फ्लाइ गरेर आउँछ हो, हो उडेर आउँछ है। ल, 5वटा बर्ड्सहरू पुरा उड्दै उड्दै आएर बसेछ अरे। एकछिनमा तलबाट मैले ढुङ्गा टुइँ हानेर यस्तो गरेको त बिचराहरू डराएर सुइँ सबैजना भाग्यो। भनिसकेपछि त्यो रुखमा कतिवटा, त्यो ट्रीमा कतिवटा बर्ड छ ल भन्नुहोस् त? 5वटै उडेर भागिसक्यो। ल, रुखमा कतिवटा चरा देख्नुभयो? रुखमा 0, 0 हो, 0 चरा बाँकी रह्यो, त्यहाँ छैन है। गुड, यहाँहरूलाई त कस्तो आइसक्यो। यो चाहिँ मेरो सब्ट्र्याक्सन गर्न मैले यहाँहरूलाई सिकाएँ हैन। अब यहाँहरूले के गर्नु पर्यो भने म यहाँहरूलाई फेरि अब सिकाउँछु, सट्ट दिमागले लिनुहोस् हस्। त्योभन्दा पहिला के गर्ने? गीत गाउने भनेको। ल गीत गाऊँ न त, फेरि त्यही गीत गाउनु हुँदो रहेछ म्यामले भन्नु हुँदैन है। ल, ABCD पढ्दिन, 1 2 3 4 पढ्दिन, ABCD पढ्दिन, 1 2 3 4 पढ्दिन, साइकल नभई हिँड्दिन, साइकल नभई हिँड्दिन, साइकलमा चढेर खुट्टा भाँच्यो लडेर, डाक्टर दबाई लेखिदिनु आमा के भन्ने, दिदी मलम लगाइदिनु। फेरि गाउने हो। ABCD पढ्दिन, 1 2 3 4 पढ्दिन, साइकलमा चढेर, साइकल नभई हिँड्दिन, साइकलमा चढेर खुट्टा भाँच्यो लडेर, डाक्टर दबाई लेखिदिनु, दिदी मलम लगाइदिनु। मैले किन यो गीत गाएको ल भन्नुहोस् त? नपढ्ने मान्छे, भनेको नमान्ने मान्छे, अनि आफूभन्दा सिनियरले, आफूभन्दा ठुलो मान्छेले भनेको नमान्ने मान्छेहरू चाहिँ त्यसरी घाइते हुन्छ, चोटपटक लाग्छ नि त। त्यही भएर यस्तो गीत गाइदिएको नि त। हस्, हजुरहरू त ज्ञानी हुनुहुन्छ नि, अघि मामा पापाले भनेको मान्नुहुन्छ नि होइन? ल ल, अब त्यस्तो हो भने अब यहाँहरूले के गरिदिनु पर्यो भने अब म फर्मुला सहितको सब्ट्र्याक्सन सिकाउँछु। रेडी हो? हस्, Are you ready? Yes, I am ready. I am ready. शाबास। ल, अब हो भने यहाँ हेर्नुहोस् है, 7 माइनस 4। हेर्नुभयो, 7 माइनस 4। अब यसमा कुन चाहिँ बिग नम्बर हो? 7। कुन चाहिँ स्मल नम्बर हो? 4। कुन चाहिँ स्मल नम्बर? 4। अब यसमा चाहिँ के गर्नुपर्छ भने स्मल नम्बरलाई चाहिँ मुखमा राख्ने। कहाँ राख्ने? मुखले भनिरहने, 4 4 4 4 4 4 4 भन्ने है। अनि बिग नम्बर कुन छ? 7। 7 नआएसम्म काउन्ट गर्दै जाने। अब यसमा स्मल नम्बर कुन हो? 4। ल, 4 पछि यहाँ हातमा काउन्ट गर्दै जाने। 4 पछि 5, 7 नआएसम्म है फेरि 5 6 7। अब कति हुने रहेछ? 5 6 7। 7 माइनस 4 कति हुने रहेछ? कति? 3। स्याबास, 3 हो। पानी पनि खानुहोस् है बेला बेलामा। अब 9 माइनस 6। अब हामीलाई कुन चाहियो? खालि स्मल नम्बर है। स्मल नम्बर कुन हो? 6। बिग नम्बर कुन हो? 9। अब 6लाई हामीले के भनिरहनु पर्छ रे? मुखले भनिरहनु पर्छ। अनि कतिसम्म काउन्ट गर्नुपर्छ? 9 नआएसम्म हो। अब गरौँ है त त्यसो भए। 6 पछि 7 अनि 8 अनि 9। 9, 6 पछि 7 8 9। यसको मतलब 9 माइनस 6 भनेको कति रहेछ? 3। गुड। अब अर्को हेर्नुहोस् ल, आयो। अब त आफै गर्नुहोस् है, म भन्दिनँ नि। ल, 7 माइनस 2। 7 माइनस 2। यो एन्सर एकैचोटि 3 एन्सर भन्ने होइन, प्र्याक्टिकल गरेर भन्नुहोस् ल।
मिल्यो। यसरी नै गर्ने हो प्र्याक्टिस। स्याबास, मिलाउने साथीहरूलाई thank you clap भनिदिउँ। ल, स्मल नम्बर कुन हो हाम्रो? 2। 2लाई हामीले कहाँ भनिरहने? कहाँ मुखमा बोलिरहने 2लाई है। अब हाम्रो बिग नम्बर कुन हो? 7। अब 7 नआएसम्म के गर्ने? काउन्ट गर्दै जाने, काउन्ट गर्दै जाने। हस्, ल, 2, 2 आफ्टर 3, 4, होला यसो नगरौँ ल, झुक्किन्छ। 2 पछि 3, 4, 5, 6, 7। फेरि गरौँ। 2 पछि 3, 4, 5, 6, 7। स्याबास। 7 minus 2 equal to 5। अब आयो? आयो है। अब एउटा म गर्न लाउँछु। हस्, ल गर्नुहोस् त एउटा। 12 माइनस 8। कति धेरै? Don't worry, के भनेको थिएँ मैले? काउन्ट गर्दै जाने। 12 माइनस 8। मिल्यो, मिल्यो, मिल्यो। मैले हेरिरहेको छु। एकछिन ल, अरू साथीहरूलाई नि एकछिन कुरौँ ल, कतिजनाले भन्नुहुन्छ, एकछिन कुरौँ। ल, एकछिनै भन्नुभएको थियो उहाँहरूले, त्यही भएर एकछिन कुरेको। ल, ठिक छ। अब हेर्नुहोस् त, small number 8, big number 12। 8 पछि 12 सम्म के गर्दै जानु पर्यो? काउन्ट गर्दै जानु पर्यो है। ल, 8 पछि, 8 पछि 9, 10, 11, 12। फेरि गरौँ। 9, 10, 11, 12। 12बाट 8 घटाउँदा कति हुने रहेछ? 4। ल हेर्नुहोस्, 4। भएन त? इजी, इजी, इजी भयो है। यो मेथडलाई चाहिँ यहाँहरूले आफ्नो सानो नानी बाबुहरूलाई दिनहुँको अभ्यासबाट प्र्याक्टिस गराउनुभयो भने उहाँहरूलाई यो सब्ट्र्याक्सन, एडिसन गर्न साह्रै सजिलो हुन्छ र मेन्टल म्याथ उनीहरूले जान्छ। नभए ताकि हाम्रो ट्रेडिसनल वे, हामीले परम्परागत शिक्षामा चाहिँ के गर्छौँ? गोलो गोलो अन्डा बनाउँछौँ, काट्छौँ, अनि फेरि सिधा सिधा धर्का तान्छौँ, फेरि काट्छौँ, अनि बाँकी रहेको लेख्छौँ। त्यो त उनीहरूलाई हर बखत जहाँ पाए त्यहीँ उपलब्ध त हुँदैन ती सामग्रीहरू, हो कि होइन? त्यसै कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ मेन्टल म्याथको प्र्याक्टिस मैले गराउन प्रयास गरेकी हुँ है। ल, अब एउटा rhymes.
There were 10 in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over, and one fell out. There were nine in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over, and one fell out. There were eight in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over, and one fell out. There were seven in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over, and one fell out. There were six in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over, and one fell out. There were five in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over, and one fell out. There were four in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over, and one fell out.
Were three in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There were two in the bed, and Purple Turtle said, "Roll over, roll over." So they all rolled over and one fell out. There was one in the bed, and Purple Turtle said, "Alone at last."
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने। प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
अब हेर्नुहोस् त, अब हामीले एउटा काम गर्नु पर्यो नि त। के काम भन्नुहोस् त? तपाईँलाई थाहा छ मैले आज यो के किन लिएर आएँ? अड इभन भनेर पढ्नलाई हो नि। अड इभन। ल, अड इभन भनेको चाहिँ के हो भनेर म अहिले भन्दिनँ, तपाईँलाई थाहा छ। अब यहाँ एउटा हेर्नुहोस् त, त्यहाँ चारवटा गोलो गोलो अन्डा आयो, आयो है। 1 2 1 2। अनि त्यसलाई यसरी धर्काले पनि तान्यो है, तानिरहेछ, काटिरहेछ। 2 2, तल माथि पनि 2, तल पनि 2, माथि पनि 2, तल पनि 2। जोडी जोडी भयो है। हो, यो जोडी जोडीलाई चाहिँ हामीले के भन्छौँ? इभन भन्छौँ है। अब फेरि अर्को हेर्नुहोस् त, त्यहाँनिर पाँचवटा छ, माथि तिनवटा होइन, यताको साइडमा तिनवटा, एउटा 1 2 3 1 2 सर्कल छ। अब फेरि त्यसलाई धर्काले काटौँ है, उसको पार्टनर पार्टनर बनाइदिउँ ल, साथी साथी, दुई दुईजना साथी। यसरी काट्यौँ, यसरी पनि हामीले तान्यौँ। अब यसरी पनि गर्दाखेरि कतिजना चाहिँ साथी साथी भयो? ल हेर्नुहोस्, माथिको दुईटा, तलको दुईटा साथी साथी भयो है। अनि यता छेउछेउको पनि दुईटा दुईटा साथी। अब एउटा त छुट्यो, छुट्यो कि छुटेन? एउटा मात्रै छ तल, अर्को त्यहाँ छ त? छैन। त्यसलाई हामी के भन्छौँ थाहा छ? अड भन्छौँ। हस्, यसको बारेमा डिटेलली अर्को क्लासमा पढौँला। त्योभन्दा पहिला चाहिँ हामीहरूले चाहिँ यहाँ के गर्छौँ भने अब अड इभनको लागि हामीले घरमा खेल्छौँ। त्यो मैले यहाँहरूको मम्मी पापा पेरेन्ट्सहरू जो कोही पनि हुनुहुन्छ राम्रोसँग कृपया ध्यान दिनुहोला। यस्तो गरेर नानीहरूलाई गोलो गोलो बनाएर यसरी टाल्न लगाइदिनुहोस्। अनि त्यसपछि उनीहरूलाई राम्रोसँग ज्ञान दिनुहोस्। अब तपाईँले के को ज्ञान दिँदै हुनुहुन्छ? अडको, जोरको, बिजोरको। हामीले जोर बिजोर स्कुलमा पढ्थ्यौँ नि त सानो बेला। हो, जोर बिजोरको पनि नानीहरूलाई धेरै ज्ञान हुनुपर्छ। जस्तो यसमा चारवटा। अब फेरि यहाँनिर, ठिक छ। यसरी यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 6, 6वटा छ भने उसलाई चाहिँ नानीहरूलाई के भन्ने नि, अब दुईटा दुईटालाई गोलो लगाऊ त नानी भनेर यसरी यहाँहरूले गराउन सक्नुहुन्छ। अनि त्यसलाई उसले के भन्छ? जोड। पेन्सिल छ, पेन्सिल चाहिँ एकैचोटि नदिनुहोस्, क्रेन कलर दिनुहोस् र क्रेन कलर चाहिँ एकदमै उनीहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। मसँग चाहिँ अहिले वाटर कलर भएको कारणले गर्दा म वाटर कलरले गोलो गोलो लाउँदैछु। ल हेर्नुहोस् है, दुईटा दुईटा पार्टनरलाई, दुईटा दुईटा पार्टनरलाई। बच्चाहरू रमाइलो पनि मान्छन् अनि विभिन्न रङ सम्बन्धी ज्ञान पनि उनीहरूले पाउँछ र उनीहरूले यसरी खेल माध्यमबाट पनि सिक्छ। ल हेर्नुहोस् त, नानीहरूले दुईटा दुईटा जोडीलाई जोडी जोडी बनाऊ त नानी भनेर हामीले भन्यौँ। सर्कलको ओभलको पनि उसलाई सेप आयो र उसले 1 2 3 4 5 6 काउन्टिङ पनि भयो र red color, green color, orange color, pink color भन्ने पनि ज्ञान सिक्यो। अब यसलाई चाहिँ उसले, तपाईँले चाहिँ मनमा थाहा छ उसलाई जोड भनेर, जब अब उसले चाहिँ अब कन्सेप्ट त लिइसक्यो, उसलाई यो अड हो भनेर अथवा इभन हो भनेर उसलाई थाहा छैन नि त। अब थाहा नपाइकन नै सिकाउने मेथड हो कि, त्यही भएर यसलाई चाहिँ हामीले अब के गर्छौँ भने फेरि अर्को तिनवटा डल्ला यहाँ राख्न लगाउँछौँ अनि फेरि भन्छौँ नानी फेरि गोलो बनाऊ भनेर भन्छ है। अब फेरि यहाँ ल हेर्नुहोस्, फेरि मैले अर्को तिनवटा निकालेँ। अब फेरि नानी यसलाई दुईजनालाई पार्टनर दुईटालाई फेरि गोलो बनाऊ भनेर भन्छौँ हो। ल हेर्नुहोस्, फेरि गोलो भयो, अर्कोको त पार्टनर भएन। अनि मम्मी यो त छुट्यो, टिचर यो त छुट्यो भन्छ, उसलाई छुट्याउन नै दिनुहोस्। यसरी चाहिँ उसले इभन अडको चाहिँ थाहा नपाइकन नै सिक्ने गर्छ। यसरी क्रियाकलाप गराइसकेपछि मात्रै अड इभन यहाँहरूले सिकाउनु भयो भने नानीहरूले बेसिक कन्सेप्टबाट सिकेको कुराहरूलाई पछि उसलाई कक्षामा सिकाउँदा साह्रै सजिलो पर्छ। त्यही भन्दै आज मैले यहाँहरूसँग म 1 2 3 4 मिस बिदा हुन चाहन्छु, तर घरमा यस्तो विभिन्न क्रियाकलापहरू, जोड सम्बन्धी घटाउ सम्बन्धी क्रियाकलापहरू गर्नु भन्दै गृहकार्य छोड्दै म बिदा हुन चाहन्छु। नमस्कार, टाटा, बाई बाई।
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart, be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।